नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका नयाँ रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस्तै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता कान्छीले आफ्नो तिजोरीमा राखेको सामान अथवा पैसा के हराएको थियो त्यो हामी सबै दर्शक श्रोताहरूलाई उत्सुकता लागिरहेको थियो र उनले राखेको त्यो ठाउँबाट कसले गायब पार्यो त भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो। दर्शक साथीहरू, त्यो तिजोरीमा पैसा थियो कि गहना थियो कि हामी कुनै पनि दर्शक श्रोताहरूलाई थाहा थिएन र के हरायो भने हामीलाई त्यो सबै दर्शक श्रोताहरूलाई जिज्ञासा लागिरहेको थियो। तर दर्शक साथीहरू, त्यो तिजोरीमा त कान्छीले आफ्नो आमाले दिनुभएको माइली तिलहरी राखेकी रहेछन्। दर्शक साथीहरू, उनको आमाले कति धेरै दुःख कष्ट गरेर र धेरै थोरै पैसा जम्मा गरेर उनलाई र आफ्नो छोरीलाई भनेर तिजको लागि दर्शक साथीहरू माइली तिलहरी किनेर राखेकी रहेछन्। र दर्शक साथीहरू, आफूलाई एउटा र कान्छीलाई एउटा दिनुभएको थियो। र दर्शक साथीहरू, यतिका दिनसम्म ती राखेको एउटा ठाउँमा राखेको ठाउँबाट कसरी हरायो भनेर दर्शक साथीहरू अब भने कान्छी विचलित भएकी छिन् र उनले आफ्नो सासुलाई सोधेकी छिन्, आमा तपाईँले यहाँ राख्नुभएको गहना देख्नुभयो, मेरो आमाले मलाई बनाइदिनु भएको थियो घर आउँदाखेरि र मैले यहीँ राखेको थिएँ, राखेको ठाउँमा छैन भनेर सोद्धाखेरि दर्शक साथीहरू, अब भने सागरको आमा यानि कि कान्छीकी सासू रिसाएकी छिन् र तेरो माइतीको औकात छ र दिने औकात, त्यस्तो भिखारीको सन्तानले पनि दिन्छन् र भनेर दर्शक साथीहरू अनेकौँ बहाना बनाएकी छिन् र अनेकौँ शब्दहरूले प्रहार गरेकी छिन्। र दर्शक साथीहरू, उनले लुकाएको भए पनि मैले लुकाएको छु भनेको भए नि हुन्थ्यो कि त नै मैले देखेको छैन, राम्रो मुखले भए तापनि भनेको भए नि हुने थियो। तर दर्शक साथीहरू, उनले भने कति नराम्रोसँग भनेकी छिन् र दर्शक साथीहरू, उनले कान्छीको निकै मन दुखाएकी छिन् र विगतका दिनहरूमा पनि दुखाएकी थिइन् र अहिले पनि सोद्धा पनि कति नराम्रोसँग झर्केर भनेकी छिन्। दर्शक साथीहरू, उनले नलुकाएको भए कान्छी मैले त देखिनँ भनेर राम्रोसँग भन्नु पर्थ्यो। तर दर्शक साथीहरू, अब भने ती सासू पनि कस्तै हुन् त नि। दर्शक साथीहरू, उनी कति धेरै निराशा भएकी छिन्। मैले यहीँ राखेको सामान मेरो आमाले कति धेरै दुःख कष्ट गरेर दाईहरूको हरेक शब्दहरूलाई सहेर बनाइदिनु भएको थियो र मैले लान्न भन्दा पनि मलाई लान लगा छोरी, केही नहुन्न, हामी छोरीले छोराछोरी तैँले र मैले एकुन्टा भए नि लगाउँला भनेर दर्शक साथीहरू अब भने कान्छीका आमाले एकुन्टा माइली तिलहरी बनाएर आफूलाई र कान्छीलाई दिएकी थिइन्। र दर्शक साथीहरू, अब भने यो कुरा थाहा पाएपछि कान्छीको आमाको मनमा के बित्ला त साथीहरू? र दर्शक साथीहरू, अब भने त्यो गहना कसले लगेको होला त दर्शक साथीहरू? अब भने उनले सोचिरहेकी छिन् कि त्यहीँ राखेको गहना कसले लिएर गयो होला त भनेर। र घरमा पनि कोही अपरिचित व्यक्ति पनि आएको छैन, म बुवा सासु आमा अनि त्यो केटी मेरो श्रीमान अनि दिवर भाइ बाहेक अरू कोही पनि छैन, कसले लग्यो त भनेर दर्शक साथीहरू उनको मनमा अनेकौँ प्रश्नहरू खेलिरहेको छ। र दर्शक साथीहरू, अब भने उनले आफ्नो बुढा यानि कि सागरलाई पनि भनेकी छिन्, बुढा मैले त्यहाँ राखेको माइलीतिर गहना छैन, कसले लग्यो होला भनेर भनेका छिन्। र उनले भनेका छिन् कि सानो कान्छु, तिमीले राम्रोसँग स्याहारेर राख्नुपर्ने थियो, कहाँ राख्यो, फेरि एकचोटि राम्रोसँग खोज न भनेर भनेका छन्। दर्शक साथीहरू, उनले भनेकी छिन् कि होइन, मैले सबै ठाउँमा राखेको ठाउँमा हेरिसकेँ, 500 रुपियाँ पैसा बाहेक त्यहाँ गहना पनि छैन भनेर भनेका छन्। दर्शक साथीहरू, र अन्त्यमा गहना कसले लगेको भनेर अब भने कान्छीलाई थाहा भइसकेको छ, यानि कि कान्छीको अगाडि चालछेल गर्ने र जालझेल गर्ने त्यही सासूले नै रहेछ लुकाएको र आफ्नो त्यो घरमा भएकी त्यो केटीलाई बुहारी बनाउनको निमित्त उनले त्यो गहना लुकाएकी रहेछन्। र अब भने उनले अन्त्यमा गएर त्यही केटीलाई गहना देखाएकी छिन्। र दर्शक साथीहरू, त्यो केटी पनि कस्तो यतिका समय भएपछि त अब भने त्यो केटी पनि घर जानुपर्ने थियो, तर सागरसँग विवाह गर्छु र अझै पनि यो घरमा बसेर मान्छे कान्छीलाई दङ्ग्ल्याउँछु भनेर दर्शक साथीहरू अब भने उनको मनमा यो विचार रहेको छ। र दर्शक साथीहरू, अन्त्यमा ती सासूले त्यो केटीलाई गहना लगाइदिन्छन् र त्यो केटीले म कस्तो देखेको छु भन्दाखेरि दर्शक साथीहरू अब भने कान्छीले भनेकी छिन् कि निकै राम्रो देखिनु भएको छ भनेर। दर्शक साथीहरू, अब भने के कान्छीले र सागरले फेरि ती सासूलाई र ती केटीलाई घरबाट निकालिदिएला नि त? दर्शक साथीहरू, एउटै घरमा बसेपछि त यस्तो त नगर्नु पर्ने थियो, तर तिनीहरू मानवता भए तापनि आज दानवताको व्यवहार गरेका छन्। दर्शक साथीहरू, यस्तो सासू र यस्तो साथीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।